संसदमा अब कालो चस्मा बन्द, सभामुखको कडा निर्देशन। चस्मा खोल्नु, बैठक चल्दा सेयर कारोबार नगर्नु, बालेनदेखि मन्त्रीसम्म कडा निगरानीमा। संसदमा कालो चस्मा लगाएर प्रवेश गर्ने दिन अब सकिन लागेको हो। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संसदको मर्यादा र गरिमा कायम राख्न भन्दै सांसद, मन्त्री र प्रधानमन्त्रीसम्मलाई लक्षित हुने गरी महत्त्वपूर्ण निर्देशन जारी गर्नुभएको छ। अब संसद बैठकमा कालो चस्मा लगाएर नआउन, तोकिएको ड्रेस कोड पालना गर्न, आधिकारिक लोगो अनिवार्य रूपमा लगाउन र बैठक चलिरहेका बेला सेयर कारोबार नगर्न सभामुखले स्पष्ट निर्देशन दिनुभएको हो। पछिल्लो केही महिनादेखि प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल तथा सांसद खगेन्द्र सुनार लगायतका नेताहरू संसदमा लगातार कालो चस्मा लगाएर उपस्थित हुने गरेका थिए। यो शैली सामाजिक सञ्जालदेखि संसदभित्रसम्म बहसको विषय बनेको थियो। कतिपयले यसलाई व्यक्तिगत स्वतन्त्रता भने भने अर्कोतर्फ धेरै सांसदहरूले संसदको गरिमा विपरीत भएको भन्दै प्रश्न उठाइरहेका थिए। यही विवादबीच बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख अर्यालले सबै दलका प्रमुख सचेतक र सचेतकलाई आफ्ना सांसदलाई ड्रेस कोड पालना गराउन निर्देशन दिएका हुन्। सभामुखको स्पष्ट सन्देश थियो, संसदमा कालो चस्मा होइन, मर्यादा देखिनुपर्छ। बैठकका क्रममा नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले प्रधानमन्त्री नै कालो चस्मा लगाएर संसदमा आउने गरेको विषय उठाउनु भएको थियो। त्यसपछि सभामुखले प्रधानमन्त्री पनि कुनै न कुनै दलकै सदस्य हुन्, उहाँलाई सम्बन्धित दलले नै नियम पालना गराउनुपर्छ भन्दै सत्ता पक्षलाई जिम्मेवारी दिनुभएको थियो। यसलाई धेरैले प्रधानमन्त्रीलाई लक्षित अप्रत्यक्ष सन्देशका रूपमा समेत अर्थ्याएका छन्। सभामुखको निर्देशन केवल कालो चस्मामा मात्र सीमित थिएन। संसद बैठक चलिरहेका बेला केही सांसदहरूले ल्यापटपबाट सेयर कारोबार गरेको, मोबाइलमा बजार हेरेको तथा बैठक कक्ष बाहिर लबीमा अनावश्यक भिड गर्ने गरेको सूचना आएको भन्दै उहाँले त्यस्ता गतिविधि तुरुन्त रोक्न पनि चेतावनी दिनुभएको छ। सभामुखले स्पष्ट रूपमा भन्नुभएको छ, संसद या त बैठक कक्षमा हुनुपर्छ या आवश्यक काममा, अन्यथा संसद परिसर बाहिर। लबीमा अनावश्यक भेट गर्ने, बैठकको समयमा सेयर कारोबार गर्ने वा अनुशासन विपरीत गतिविधि गर्ने छुट कसैलाई छैन। यति मात्र होइन, अब तोकिएको पोशाक र आधिकारिक लोगो बिना संसद प्रवेश गर्न खोज्ने सांसदलाई मर्यादा पालक मार्फत रोक्ने चेतावनी पनि दिइएको छ। अर्थात् अब ड्रेस कोड उल्लङ्घन गर्ने सांसदलाई पहिले जस्तो छुट नहुने संकेत पनि सभामुखले दिनुभएको छ। यो विषय किन यति धेरै चर्चामा आयो? यसको कारण संसदमै यसअघि पनि कालो चस्मालाई लिएर भएको तीखा टिप्पणीहरू हुन्। नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेले संसदमै प्रधानमन्त्रीलाई लक्षित गर्दै के यो देश कालो चस्मा, कालो कोट र कालो गाडीमा हुर्किनेहरूको मात्रै हो भन्ने प्रश्न उठाउनु भएको थियो। उक्त अभिव्यक्तिले राष्ट्रिय राजनीति नै तताएको थियो। त्यसको केही दिनपछि रासपाका सांसद खगेन्द्र सुनारले संसदमै जवाब फर्काउँदै भन्नुभएको थियो, हो हाम्रो कालो कोट छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यो अभिव्यक्ति पनि निकै चर्चामा आएको थियो। अब भने सभामुख आफैले हस्तक्षेप गर्दै संसदको गरिमा जोगाउन नियम कडाइका साथ लागू गर्ने संकेत दिनुभएको छ। प्रतिनिधि सभा नियमावली 2042मा सांसदको पोशाक, लोगो र मर्यादित वेशभूषा सम्बन्धी व्यवस्था पहिलेदेखि नै भए पनि त्यसको कार्यान्वयन प्रभावकारी नभएको गुनासो उठ्दै आएको थियो। अब भने नियम उल्लङ्घन गर्नेहरूलाई छुट नदिने तयारी देखिएको छ। यस निर्णयसँगै एउटा ठूलो प्रश्न पनि उठेको छ। अब प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुधन गुरुङ र अन्य मन्त्रीहरूले संसदमा कालो चस्मा लगाउन छोड्लान् त? सभामुखको निर्देशन व्यवहारमा कतिको कार्यान्वयन हुन्छ? बैठक चलिरहेको बेला सेयर कारोबार गर्ने सांसदमाथि कारवाही हुन्छ कि हुँदैन? यी सबै प्रश्नको उत्तर आगामी संसद बैठकहरूले दिनेछन्। तपाईँलाई सभामुखको यो निर्णय कस्तो लाग्यो? संसदमा कालो चस्मा लगाउन रोक लगाउनु उचित हो कि होइन? बैठक चलिरहेका बेला सांसदले सेयर कारोबार गर्नु कति उचित हो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यस्तै ताजा, विश्वसनीय र विश्लेषणात्मक समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक र सेयर पनि गर्न नभुल्नुहोस्।